2081 साल मङ्सिर 8 गते शनिबार, तदनुसार नोभेम्बर 23, 2024। शिव बाबाको अनमोल महावाक्य। मीठे बच्चे, देहीअभिमानी बनेर सेवा गर्यौ भने हर कदममा सफलता मिलिरहन्छ। देहीअभिमानी बनेर सेवा गर्यौ भने हर कदममा सफलता मिलिरहन्छ। प्रश्न छ, कुन स्मृतिमा रह्यौ भने देह अभिमान आउँदैन? कुन स्मृतिमा रह्यौ भने देह अभिमान आउँदैन? उत्तर छ, सदा स्मृति रहोस्, हामी ईश्वरीय सेवाधारी हौं। सेवाधारीलाई कहिल्यै पनि देह अभिमान आउन सक्दैन। जति जति योगमा रहन्छौ त्यति देह अभिमान छुट्दै जान्छ। अर्को प्रश्न छ, देह अभिमानीहरूलाई ड्रामा अनुसार कुन चाहिँ दण्ड मिल्छ? देह अभिमानीहरूलाई ड्रामा अनुसार कुन चाहिँ दण्ड मिल्छ? उत्तरमा छ, तिनको बुद्धिमा यो ज्ञान बस्दै बस्दैन। धनी व्यक्तिमा धनको कारण देह अभिमान हुन्छ, त्यसैले यस ज्ञानलाई बुझ्न सक्दैनन्। उनीहरूलाई यस्तो पनि दण्ड मिल्छ। गरिबले सजिलै बुझ्न सक्छन्। ओम शान्ति। रुहानी बाबाले ब्रह्माद्वारा राय दिइरहनु भएको छ। बाबालाई याद गर्यौ भने यो बन्छौ, सतोप्रधान बनेर आफ्नो स्वर्गीय राज्यमा प्रवेश गर्छौ। यो केवल तिमीलाई मात्र भनिँदैन। यो आवाज सारा भारतखण्ड त के बेलायतमा पनि सबैको पासमा जान्छ। धेरैलाई साक्षात्कार पनि हुन्छ। कसको साक्षात्कार हुनुपर्छ त्यो पनि बुद्धिले काम लिनुपर्छ। बाबाले ब्रह्माद्वारा नै साक्षात्कार गराएर भन्नुहुन्छ, राजकुमार बन्नु छ भने आओ ब्रह्मा वा ब्राह्मणहरूको पासमा। युरोपवासीले पनि यसलाई बुझ्न चाहन्छन्। भारतखण्ड स्वर्ग थियो, त्यति बेला कसको राज्य थियो? यो कसैले पनि पूरा जानेका छैनन्। यहाँ नै स्वर्ग थियो। अहिले तिमीले सबैलाई सम्झाइरहेका छौ। यो सहज राजयोग हो, जसबाट सृष्टि स्वर्ग अथवा हेभेन बन्छ। बेलायतीहरूको फेरि पनि बुद्धि राम्रो छ, तिनले तुरुन्तै बुझ्छन्। अब सेवाधारी बच्चाहरूले के गर्नुपर्छ? तिनलाई नै डाइरेक्सन दिनुपर्ने हुन्छ। बच्चाहरूले प्राचीन राजयोग सिकाउनु पर्छ। तिम्रो पासमा म्युजियम, प्रदर्शनी आदिमा धेरै आउँछन्, मन्तव्य लेख्छन्। यिनले धेरै कार्य, राम्रो कार्य गरिरहेका छन्, तर स्वयंले भने बुझ्दैनन्। धेर थोर अनुभूति हुन्छ, तापनि आउँछन्। फेरि पनि गरिबले आफ्नो भाग्य राम्रो बनाउँछन् र बुझ्ने पुरुषार्थ गर्नेछन्। धनवानहरूलाई त पुरुषार्थ गर्नु छैन, देह अभिमान धेरै हुन्छ नि। ड्रामा अनुसार मानव बाबाले दण्ड दिनुभएको हो। फेरि पनि उनीहरूद्वारा आवाज फैलाउनु पर्ने हुन्छ। बेलायतीले त यो ज्ञान चाहन्छन्, सुनेर धेरै खुसी हुन्छन्। सरकारी अफिसहरूको लागि यो ज्ञान दिने कति मेहनत गर्छौ, तर तिनलाई फुर्सद नै हुँदैन। तिनलाई घरमै साक्षात्कार भए पनि बुद्धिमा आउँदैन। त्यसैले बच्चाहरूलाई बाबाले राय दिनुहुन्छ, मन्तव्यहरूको राम्रो सङ्कलन गरेर त्यसको एउटा राम्रो किताब बनाऊ, तिनलाई राय दिन सक्छौ। हेर्नुहोस्, सबैलाई यो कति राम्रो लाग्छ। बेलायती वा भारतवर्षले पनि सहज राजयोग चाहन्छन्। स्वर्गका देवी देवताहरूको रजाई जुन सहज राजयोगबाट भारतवर्षलाई मिल्छ। त्यसैले किन यो म्युजियम गभर्नमेन्ट हाउस भित्र नबनाउने, जहाँ सम्मेलन आदि भइरहन्छन्। यो ख्याल बच्चाहरूलाई चल्नुपर्छ। अझै समय लाग्छ। यति चाँडै नरम बुद्धि हुँदैनन्। बुद्धिमा गोदरेजको ताला लागेको छ। अहिले नै आवाज फैलियो भने त क्रान्ति हुन्छ। हो, अवश्य हुनु छ। भन, गभर्नमेन्ट हाउसमा पनि म्युजियम भयो भने विदेशीहरू आएर देख्छन्। विजयी त बच्चाहरूको अवश्य हुनु छ। त्यसैले ख्याल चल्नुपर्छ। देही अभिमानीलाई नै यस्तो यस्तो ख्याल आउँछ। के गर्दा बिचराहरूलाई थाहा हुन्छ र? बाबासँग वर्षा लिन सक्छन्। हामीले लेखौँ पनि बिना खर्च। जो राम्रा राम्रा बच्चाहरू आउँछन् उनले राय दिन्छन्। उप प्रधानमन्त्रीले उद्घाटन गर्न आए भने फेरि प्रधानमन्त्री राष्ट्रपति पनि आउनेछन्, किनकि उनीहरूलाई पनि गएर बताउँछन्। यो ज्ञान त अद्भुत छ। सच्चा शान्ति त यसरी स्थापना हुनु छ। कुरा ठिक लाग्छ, जच्ने गरेर सम्झाउनु पर्छ। आज ठिक नलागे पनि भोलि ठिक लाग्छ। बाबा भनिरहनुहुन्छ, ठूला बडा व्यक्तिहरूको पासमा जाऊ। पछि गएर तिनले पनि बुझ्छन्। मानिसहरूको बुद्धि तमोप्रधान छ, त्यसैले उल्टो काम गरिरहन्छन्। दिन प्रतिदिन अझै तमोप्रधान बन्दै जान्छन्। तिमीले सम्झाउने कोसिस गर्छौ, यो विकारी धन्दा बन्द गर्नुपर्छ, आफ्नो उन्नति गर्नुपर्छ। बाबा आउनु भएको छ पवित्र देवता बनाउन। आखिर त्यो दिन पनि आउनेछ, गभर्नमेन्ट हाउसमा म्युजियम हुन्छ। भन, खर्च त हामीले आफ्नो गर्छौँ, सरकारले कहिल्यै पैसा दिने छैन। तिमी बच्चाहरूले भन्छौ, हामीले आफ्नै खर्चले हरेक गभर्नमेन्ट हाउसमा यो म्युजियम बनाउन सक्छौँ। एउटा आध्यात्मिक म्युजियम ठुलो गभर्नमेन्ट हाउसमा हुनुपर्छ। फेरि सबैमा हुन्छ। सम्झाउनेहरू पनि अवश्य हुनुपर्छ। तिमीलाई भन्नुपर्छ, समय निश्चित गर्नुहोस्। कोही आएर मार्ग बताउनुहुन्छ, बिना खर्च जीवन बनाउने मार्ग बताउनेछन्। यो पछि गएर हुन्छ, तर बाबाले बच्चाहरूद्वारा नै बताउनुहुन्छ। राम्रा राम्रा बच्चाहरू जसले आफूलाई महावीर सम्झन्छन् तिनलाई नै मायाले पक्रिन्छ। लक्ष्य धेरै उच्च छ, धेरै सावधान राख्नु छ। बक्सिङ कम छैन। यो ठुलो भन्दा ठुलो बक्सिङ हो। रावणलाई जित्ने युद्धको मैदान हो। अलिकति पनि देहको अभिमान नआओस्। मैले यस्तो सेवा गरेँ, यो गरेँ आदि आदि। हामी त ईश्वरीय सेवाधारी हौं। हामीले सन्देश दिनु नै छ। यसमा गुप्त मेहनत धेरै छ। तिमीले ज्ञान र योग बलद्वारा आफूलाई सम्झाउँछौ। यसमा गुप्त रहेर विचार सागर मन्थन गरेर नशा चढ्छ। यसरी प्यारले सम्झाउनेछौ। बेहदका बाबाको वर्षा प्रत्येक कल्पमा सबैलाई मिल्छ। 5000 वर्ष पहिला यी लक्ष्मी नारायणको राज्य थियो। अहिले त भनिन्छ वैश्यालय। त्यस सतीयुग हो शिवालय। त्यो हो शिव बाबाको स्थापना, यो हो रावणको स्थापना। रात दिनको फरक छ। बच्चाहरूले फिल गर्छन् वास्तवमा हामी के बनेर गएका थियौँ। बाबाले आफू समान बनाउनुहुन्छ। मूल कुरा देही अभिमानी बन्नु हो। देही अभिमानी बनेर विचार गर्नुपर्ने हुन्छ। आज हामी गएर फलानो प्रधानमन्त्रीलाई सम्झाउनु छ। उनलाई दृष्टि दियौँ भने साक्षात्कार हुन सक्छ। तिमीले दृष्टि दिन सक्छौ। यदि देहीअभिमानी भएर रह्यौ भने तिम्रो ब्याट्री भरिँदै जान्छ। देहीअभिमानी भएर बस, आफूलाई आत्मा सम्झेर बाबासँग योग लगाएमा ब्याट्री भरिन सक्छ। गरिबले तुरुन्तै आफ्नो ब्याट्री भर्न सक्छन्, किनकि बाबालाई धेरै याद गर्छन्। ज्ञान त राम्रै छ, तर योग कम छ भने ब्याट्री भरिन सक्दैन, किनकि धेरै देहको अहंकार हुन्छ। योग कति पनि हुँदैन। त्यसैले ज्ञान बाणमा धार भरिँदैन। तरबारमा पनि धार हुन्छ। त्यही तरबार 10 रुपियाँको पनि हुन्छ, त्यही तरबार 50 रुपियाँको पनि हुन्छ। गुरु गोविन्द सिंहको तरबारको गायन छ। यसमा हिंसाको कुरा छैन। देवताहरू हुन्छन् डबल अहिंसक। आज दुनियाँ यस्तो छ, भोलि यस्तो बन्छ। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। हिजो हामी रावण राज्यमा थियौँ, त्यसैले नाकमा दम थियो। आज हामी परमपिता परमात्माको साथमा रहेका छौँ। अब तिमी ईश्वरीय परिवारका हौ। सतयुगमा तिमी हुन्छौ दैवी परिवारका। अब स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। हामीलाई भगवानको कति प्यार मिल्छ। आधा कल्प रावणको प्यार मिलेपछि बाँदर बन्न पुग्यौ। अब बेहदका बाबाको प्यार मिल्नाले तिमी देवता बन्छौ। 5000 वर्षको कुरा हो। उनीहरूले लाखौं वर्ष भनिदिएका छन्। यी ब्रह्मा पनि मानव तिम्रा पुजारी थिए। सबैभन्दा लास्ट नम्बर वृक्ष कल्पवृक्षमा खडा छन्। सतयुगमा तिमीसँग कति अथाह धन थियो। फेरि जुन मन्दिर बनाए त्यसमा पनि यति अथाह धन थियो जसलाई आएर लुटे। मन्दिर त अरू पनि होलान्, प्रजाका पनि मन्दिर होलान्। प्रजा त अझै धनी हुन्छन्। प्रजासँग राजाहरूले ऋण लिन्छन्। यो धेरै फोहोरी दुनियाँ हो। सबैभन्दा फोहोरी अर्थात् विकारी स्थान हो कलकत्ता। यसलाई परिवर्तन गर्ने मेहनत तिमी बच्चाहरूले गर्नु छ। जसले गर्नेछ उसले पाउनेछ। देह अभिमान आयो कि गिर्यौ। मनमना भवको अर्थ बुझ्दैनन्, केवल श्लोक कण्ठ गर्छन्। ज्ञान त तिमी ब्राह्मणहरू सिवाय उनीहरूमा हुन सक्दैन। कुनै मठ पन्थवाला देवता बन्न सक्दैनन्। कुनै मठ पन्थवाला देवता बन्न सक्दैन। प्रजापिता ब्रह्मा कुमार कुमारीहरू ब्राह्मण नबनी देवता कसरी बन्न सक्छन्? जो कल्प पहिला बनेका छन् उनै बन्छन्। समय लाग्छ। वृक्ष चढे बढेपछि त फेरि फैलिँदै जान्छ। कमिलाको गतिबाट बढेर तीव्र गतिको सेवा अर्थात् चिटी मार्गबाट विहङ्ग मार्ग हुन्छ। बाबा सम्झाउनुहुन्छ, मीठे बच्चे बाबालाई याद गर, सुदर्शन चक्र घुमाऊ। तिम्रो बुद्धिमा सारा 84 जन्मको चक्र छ। तिमी ब्राह्मणहरू नै फेरि देवता र क्षत्रिय घरानाका बन्छौ। सूर्यवंशी चन्द्रवंशीको अर्थ पनि कसैले बुझ्दैनन्। मेहनत गरेर सम्झाइन्छ तैपनि बुझ्दैनन्। भने सम्झनु पर्छ, अझै समय आइपुगेको छैन। फेरि पनि आउँछन्, भन्छन्, सम्झन्छन् ब्रह्माकुमारीहरूको बाहिर नाम यस्तो छ। भित्र आएर हेर्छन् अनि भन्छन्, यिनले धेरै राम्रो काम गरिरहेका छन्। यिनीहरूले त मनुष्य मात्रको चरित्र सुधार्छन्। देवताहरूको चरित्र हेर कस्तो छ। सम्पूर्ण निर्विकारी। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो। यी पाँच भूतको कारण नै तिम्रो चरित्र बिग्रेको हो। जुन समयमा सम्झाउनु हुन्छ त्यस समयमा राम्रो बन्छन्, बाहिर गएपछि सबै थोक बिर्सिन्छन्। त्यसैले भनिन्छ सौ सौ करे श्रृङ्गार। यो बाबाले कुनै गाली गर्नुहुन्न, सम्झाउनुहुन्छ। दैवी चालचलन बनाऊ, क्रोधमा आएर किन भुक्छौ? स्वर्गमा क्रोध हुँदैन।
बाबाले सामुन्ने जे भनेर सम्झाए पनि कहिल्यै क्रोध आउँदैन थियो। बाबाले रिफाइन गरेर सम्झाउनुहुन्छ। ड्रामा कायदा अनुसार चलिरहन्छ। ड्रामामा कुनै भुल हुँदैन। ड्रामा अनादि अविनाशी बनेको छ। जुन कार्य राम्रो हुन्छ फेरि 5000 वर्षपछि त्यही हुन्छ। कसैले भन्छन् यो पहाड भत्किएपछि फेरि कसरी बन्छ? हेर, नाटकमा महल भत्कियो फेरि नाटक दोहोरिन्छ भने त्यही बनेको महल देख्छौ। यो हुबहु दोहोरिन्छ। बुझ्नको लागि पनि दिमाग चाहिन्छ। कसैको बुद्धिमा बस्न धेरै मुस्किल हुन्छ। विश्वको इतिहास भूगोल हो नि। राम राज्यमा यी देवी देवताहरूको राज्य थियो। उनीहरूको पूजा हुन्थ्यो। बाबाले सम्झाउनु भएको छ, तिमी नै पूज्य अनि तिमी नै पुजारी बन्छौ। हम सो को अर्थ पनि बच्चाहरूलाई सम्झाइएको छ। हम सो देवता, हम सो क्षेत्रीय, बाझोली हो नि। यसलाई राम्रोसँग बुझ्ने र बुझाउने कोसिस गर्नु छ। बाबा यस्तो भन्नुहुन्न, धन्दा छोड, पर्दैन, केवल सतोप्रधान बन्नु छ। इतिहास भूगोलको रहस्य बुझेर बुझाऊ। मूल कुरा हो मन मना भव। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, तब सतोप्रधान बन्छौ। यादको यात्रा हो नम्बर 1। बाबा भन्नुहुन्छ, म सबै बच्चाहरूलाई साथै लिएर जान्छु। सत्ययुगमा कति थोरै मानिस हुन्छन्, कलियुगमा कति धेरै मानिसहरू छन्। कसले सबैलाई फर्काएर लिएर जानुहुन्छ? यो सारा जङ्गलको सफाई कसले गर्यो? बागवान खेवैया बाबालाई नै भन्ने गर्छन्। उहाँले नै दुःखबाट छुटाएर त्यस पार लैजानुहुन्छ। पढाइ कति मिठो लाग्छ, किनकि knowledge is source of income. तिमीलाई अथाह खजाना मिल्छ, भक्तिमा केही पनि मिल्दैन। यहाँ पाउमा पर्ने कुरा छैन। उनीहरू त गुरुको अगाडि सुत्छन्। यसबाट बाबाले छुटाउनुहुन्छ। यस्ता बाबालाई याद गर्नुपर्छ। उहाँ हाम्रा बाबा हुनुहुन्छ, यो त बुझ्छौ नि। बाबासँग वर्षा अवश्य मिल्छ, त्यो खुसी हुन्छ। लेख्छन्, हामी धनवानहरूको पासमा गयौँ भने लाग्थ्यो, किनकि हामी गरिब हौँ। बाबा भन्नुहुन्छ, गरिब हौ भने झन राम्रो, धनवान भएको भए यहाँ आउँदैनथ्यौ। अच्छा। मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। नमस्ते बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार नम्बर 1, सदा यस खुसी वा नसामा रहनु छ। अहिले हामी ईश्वरीय परिवारका हौं। स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। उहाँको प्यार हामीलाई मिलिरहेको छ, जुन प्यारबाट हामी देवता बन्छौँ। नम्बर 2, यस बनिबनाऊ ड्रामालाई यथार्थ रूपमा बुझ्नु छ। यसमा कुनै भुल हुन सक्दैन। जुन कर्म भयो फेरि दोहोरिन्छ। यस कुरालाई राम्रोसँग दिमागले बुझेर चल्यौ भने कहिल्यै क्रोध आउँदैन। वरदान, तुफानलाई तोहफा अर्थात् गिफ्ट मानेर सहज क्रस गर्ने सम्पूर्ण एवं सम्पन्न भव। तुफानलाई तोहफा मानेर सहज क्रस गर्ने सम्पूर्ण एवं सम्पन्न भव। जब सबैको लक्ष्य सम्पूर्ण र सम्पन्न बन्ने हो भने ससाना कुरामा नडराऊ। मूर्ति बनिरहेका छौ, त्यसैले हथौडाको केही चोट त लाग्छ नै। जो जति अगाडि हुन्छ उसले तुफानलाई पनि धेरै क्रस गर्नु पर्ने हुन्छ, तर त्यो तुफान उसलाई तुफान लाग्दैन, तोहफा अर्थात् गिफ्ट लाग्छ।
त्यो तुफान पनि अनुभवी बन्ने गिफ्ट हो। त्यसैले विघ्नहरूलाई स्वागत गरेर अनुभवी बन्दै अगाडि बढ्दै जाऊ। स्लोगन: अलबेलापनलाई समाप्त गर्नको लागि स्वचिन्तनमा रहेर स्वको जाँच गर। अलबेलापनलाई समाप्त गर्नको लागि स्वचिन्तनमा रहेर स्वको जाँच गर। आजको मुरलीको सार छ, देहीअभिमानी बनेर सेवा गर्यौ भने हर कदममा सफलता मिलिरहन्छ। प्रश्न, कुन स्मृतिमा रह्यौ भने देह अभिमान आउँदैन? उत्तर छ, सदा स्मृति रहोस्, हामी ईश्वरीय सेवाधारी हौं। सेवाधारीलाई कहिल्यै पनि देह अभिमान आउन सक्दैन। जति जति योगमा रहन्छौ त्यति देह अभिमान छुट्दै जान्छ। अर्को प्रश्न छ, देह अभिमानीहरूलाई ड्रामा अनुसार कुनचाहिँ दण्ड मिल्छ? उत्तर छ, तिनको बुद्धिमा यो ज्ञान बस्दै बस्दैन। धनी व्यक्तिमा धनको कारण देह अभिमान हुन्छ। त्यसैले यस ज्ञानलाई बुझ्न सक्दैनन्। उनीहरूलाई यस्तो पनि दण्ड मिल्छ। गरिबले सजिलै बुझ्छन्। आजको स्वमान छ, म तुफानलाई तोहफा मानेर सहज क्रस गर्ने सम्पूर्ण एवं सम्पन्न आत्मा हुँ। म तुफानलाई तोहफा मानेर सहज क्रस गर्ने सम्पूर्ण एवं सम्पन्न आत्मा हुँ। ओम शान्ति।